हेलो, नमस्ते साथीहरू। ल हेर्नुहोस्, हाम्रो दसैँको सेलरोटी अझै पनि यति धेरै छ। मजाले चिया र सेलरोटी खायौँ। अनि ल हेर्नु, यो चुचे करेला बाहिर बारी साइसुट्ठ गर्न पर्यो भनेको त आधा मात्रै गर्नुभयो क्या बुढोले। अनि यो दुइटामा चाहिँ साग छर्यौँ, दुइटामा लसुन, अरूमा फेरि साग रोप्नु भएछ है मसिनो। अनि यो यताको चाहिँ फाल्न माया लागेर यो इस्कुसको बोट चाहिँ कलिलो हरियो हुँदै आएछ भनेर फाल्नु भएन। अब बिस्तारै फाल्नुहुन्छ होला। अनि कि त अब चिसोले झ्याप्पै छोपिसकेछ, चिसो युकेमा आफै मर्छ त्यो। अनि यता चाहिँ सागहरू त कस्तो राम्रो छ हेर्नु न, कति राम्रो छ। खुर्सानी चाहिँ यो पहिला मैले खाना ल्याएको खुर्सानीकै, रातो खुर्सानीको हामीले बिउ राखेर गरेको, कस्तो मिठो छ यो, कस्तो पिरो पनि एकदम मिडियम खालको छ, धेरै पिरो पनि छैन, नपिरो पनि छैन। दुई दुई तिनवटा यसो तरकारीमा हालेर खाँदा कस्तो मिठो हुन्छ क्या। अनि यो अर्को यो चाहिँ फेरि क्याप्सिकम जस्तो टाइपको पनि छ, नपिरो खाले खुर्सानी पनि छ। सबै मिक्स माक्स गरेर खाँदा त मिठो। अनि यसरी हामीले त टिपिराख्छौँ कि, टिपेर राख्यो, अनि सकिएपछि फेरि टिप्यो। जे होस् अझै अझै हुन्छ कि यो चिसो झ्याप्प नछोपिन्जेलसम्म त हुन्छ कि जस्तो छ है, हिउँ नपरिन्जेलसम्म खान पाइन्छ जस्तो छ। अनि बुढोले त बाहिरै काम गर्दै हुनुहुन्छ, म चाहिँ भित्र आएर कुखुरा सुखुरा काटेँ, अनि दाल बनाएँ, मिक्स दाल बनाएँ, अनि काउली र आलुको तरकारी ग्रेभी बनाएँ, अनि कुखुराको मासुको पनि ग्रेभी नै के। आज चाहिँ कस्तो मजाले तातो तातो दाल भात तरकारी मासु खान मन लाग्छ क्या। अनि त्यहाँबाट मजाले पकाएर अनि म त अब पाक्ने बित्तिकै खान्छु है तातो तातो। ल आउनुहोस् है बुढो खान भनेको, भयो भयो, म त अहिले खाँदिनँ, काम भ्याएर आउँछु भन्नुभयो के अरे। म त खाएँ तातो तातो दाल भात तरकारी हालेर मैले त खाइसकेँ। यो चाहिँ छोरीले हाल्दैछ आफ्नो लागि है, यो चाहिँ छोरीले हालेर खान लागेछ। म फर्स्टमै मै खाएँ, ल है अब खाना खान भनेको कोही पनि नआएर म त खाएँ के अरे। अनि बाबा आउनै बाँकी छ, अझै बाहिरै हुनुहुन्छ। छोरीले चाहिँ दाल नखाने रे, ल उसले पनि खान लाग्यो।